भिडियो चाहिँ खोला यस्तो खालको बाम माछा पनि परेको छ होइन, फटाक फटाक गरेको चाहिँ।
हाल्छ।
ए दामी। Good morning guys and happy new year. Nepali नयाँ वर्षमा चाहिँ आज फर्स्ट स्टार्टिङ भिडियो हो। हामी यता सेती खोलामा छौँ र हिजो म घुम्दै आउँदाखेरि मैले यहाँ देखेँ भाइहरूले चाहिँ माछा समाउँदो रहेछन् यहाँ खोलामा होइन। कसरी समाउँछ के गर्छ भनेर मैले सोद्धाखेरि चाहिँ जाल हालेर रातिमा छाड्ने अनि बिहान आएर चाहिँ त्यो सबै जालहरू कलेक्सन गरेर माछा कति पर्दो रहेछ भनेर यहाँ चाहिँ भाइहरूले हेर्दो रहेछन्। कहाँ कहाँ हो त जाल हालेको? ल स्टार्ट गरौँ त ल होइन, स्टार्ट भइसक्यो होइन।
स्टार्ट भइसक्यो दाइ।
कतिवटा जाल थापेको थियो अरे?
हामीले 30, 25, 30 गर्यो।
25-30वटा होइन, गन्दैनौ?
कहाँ गर्ने दाइ अब हाल्दा कतिवटा हालिन्छ,
कतिपय कतिपय छोडिन्छन् पनि होइन।
कहिले काहीँ छोडिन्छ भने।
तिनजना भाइहरू रहेछन्, उनीहरू चाहिँ धेरै जस्तो डेली डेली रातिमा आएर जाल थाप्ने अनि त्यसपछि बिहान आएर त्यो जालहरू उठाउने गर्दो रहेछन्। ठिक्क माछा समात्ने बेलामा चाहिँ यहाँ देखाएर है खतरा तरिका। ल यहाँ छ एउटा यस्तो खालको छ है। ल
जाल त पुरै खाली छ त यहाँ त।
कुनै कुनै जालहरू खाली रहेछन्।
जाल उतारेर छोडेर त के
बिहानै आएर कसरी उठाइसकेका छिटो तल मिठो। यसमा चाहिँ 5वटा पर्नुपर्छ है।
पाँचवटा त होइन ठुल्ठुलो।
देखाउ देखाउ त माछा अलि नजिकै देखाइ देखाउ, उता लगेर झार्ने होला नि त होइन, यसरी समातेर। ल दुईवटा परेको रहेछ यहाँ चाहिँ। हो त्यसमा पनि परेको रहेछ। ल तिन चारवटा उतापट्टि झरेर
जाल त कडा रहेछ त यार यो त।
परेको रहेछ अलिअलि यसमा। दामी माछा परेको रहेछ। बाम हो ए मात्रै पऱ्यो।
अँ।
हेरौँ त्यहाँ ल। यतिको परे यस्तो भयो त गयो, दामी हो। जाँदैछु, उतापट्टि पनि छ हेरौँ। खै दुईवटा परेको रहेछ नि त्यसमा, सही हो। अलि माथिसम्म छ है गाइजहरू। काम मात्रै भइरहेछ, माछा त्यति परेको रहन्छ।
सिजन नै होइन।
माछाको सिजन होइन होइन अहिले कहिले हो ठिक्क माछा मार्ने सिजन, एकदम माछा हुने
एकदम माछा हुने त असार साउनतिर हो, ठुलो ठुलो हुने।
असार साउनमा होइन। यो खोला नाम सेती खोला नै हो।
हजुर।
जाऊँ त ल। अहिले चाहिँ पुरै जालहरू कलेक्सन गर्ने, अनि लास्टमा चाहिँ माछा कति पऱ्यो भनेर त्यहाँ चाहिँ बाहिर निकाल्ने हुँदो रहेछ होइन। खाली हो। यहाँ त पौडी पनि खेल्छ होइन यसमा, गइरह लास्टै।
खेल्छ नि। बाहिरै हो।
पहिला त माथि माथिबाट जम्प हान्थ्यो त्यहाँ त होइन।
हालिन्थ्यो पहिला के अरे, अहिले त डर लाग्छ।
यस्तो पानी छ है गाइज यहाँ। बिहान बिहानै जाडो पनि हुन्छ, तर पानीमा खेलेपछि फेरि जाडो हराउँदो रहेछ ठिक्कै।
जालहरू समात्दैछन् केटाहरूले। सबभन्दा धेरै कतिसम्म पऱ्यो माछा?
अन्त धेरै माछा त पर्यो 5-6 केजी।
5-6 केजीसम्म दिनमा, राति छोडेको बिहान टिप्दाखेरि
अँ अँ सिजनमा त पर्छ।
सिजनमा गाउँबाटै 16-17 केजी निस्किन्छ माछा।
माथि
त्यतै हो।
यहीँबाटै।
यतैबाट यताउता।
ए सानो सानो त रहेछ नि, तर यस्तो हुन्छ है, गाह्रो पनि हुन्छ हिँड्दाखेरि, सजिलो छैन माछा मार्न पनि। बिहानै उठ्नु पर्यो 6 बजे, नत्र फेरि अरूले फेरि जाल अलिबाबा गरिदिन्छन्।
माछा
यस्तरी सानो सानो छोडेको जालहरू जम्मा गर्दै आउनुपर्छ, गाह्रो छ हिँड्दाखेरि। त्यो छल्कामा कतिवटा परेको छन्? परेको एउटा त पऱ्यो होला है पक्का यसमा। त्यो देखाउ त, सानो छ यसपालि चाहिँ यो सिजन रहेनछ, त्यही पनि अलिअलि माछाहरू चाहिँ देखिएका छन् कुनै कुनै जालमा।
परे।
टिप्न
अब झिक्देऊ त एउटा खतरा होला।
लाग्ने।
यहाँ छ एउटा, कुनै कुनैमा त खाली हुँदो रहेछ, धेरै जस्तो त खाली हुँदो रहेछ है।
त्यसले निकालेको
त्यसमा चाहिँ दुईवटा परेको रहेछ क्या, खै दुईवटा परेको रहेछ है त्यसमा। सही हो, अलि माछा मात्रै रहेछ। जालहरू पनि फेरि यो राम्रोसँग राख्नु पऱ्यो भोलिको लागि होइन, आज बेलुकाको लागि,
सधैँको लागि भन।
सधैँको लागि डेली डेली हाल्नु पऱ्यो नि त होइन। भनेपछि बन्द गरिदिउँ है त आजलाई भिडियो ल। त्यसपछि आज बेलुका आउँछ भिडियो, अनि त्यसपछि कस्तो खालको रेस्पोन्स आउँछ अनि त्यो अनुसार हेर्नुपर्छ ल। बन्द गरिदिएँ मैले क्यामेरा।